हेलो एभ्रिवान, I hope यहाँ सन्चै हुनुहुन्छ। म नि सन्चै छु। यहाँहरूको दसैँ के कस्तो हुँदैछ? मेरो चाहिँ आज दसैँ बबल चरा मनायो। दसैँ मनाइसकेपछि चाहिँ अब बसेर मात्र त हुँदैन, खाइसकेपछि के सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो दिमागमा सोच आयो। त्यो भन्दा गर्दा त्यो भएको कारणले गर्दा चाहिँ मैले केटाहरूलाई लु मासु खाएपछि त पचाउनु पऱ्यो भनेर चाहिँ सल्लाह गरेर लु बल खेल्न जाने भनेर निर्णय गरेर हामी चाहिँ बल खेल्न हिँडेको है। बाटो यस्तो छ जङ्गल, जुका कति लाग्ने हो भन्ने कुरो थाहा छैन। उकालो चाहिँ चढियो, गाह्रो छ। ल न मासु भात खाएर उकालो लागिएछ है। जुका निकै लाग्छ होला जस्तो लागिरहेछ। हल्का पानी पनि पर्न खोजिरहेको अवस्था। यहाँले हेर्दै जानु होला। माथि गेममा पुगेर मैले बल पनि हाने हो, यस्तो हान्ने यस्तो हान्ने, तर नखेलेको धेरै वर्ष भइसक्यो, त्यो गर्नु चाहिँ सक्दैन होला। त्यही पनि यसो ट्राई गर्नुको लागि चाहिँ हिँडिरहेको छु है गाइजहरू। हेर्दै साथ सपोर्ट गर्नुपर्छ है मलाई पनि है। हजुरहरूको सपोर्ट, माया ममता मलाई एकदमै जरुरी छ। हजुरहरूले साथ सपोर्ट गरेर नै मलाई साथ दिनुहुन्छ भन्ने पनि आश अपेक्षा राखेको छु। ए जुका लगाइसकेछ है, यत्रो लामो जुका। सो मैले दुईवटा दुईवटा ए सो गाइस, हामी चाहिँ रचने ठाउँमा फिल्ड ग्राउन्डमा आइसकेको छौँ। हाम्रो पार्टीहरूले चाहिँ बल हान्ने कार्यक्रम भइरहेको छ। हामी सबै रेडी हुँदैछौँ है। ठुलो खेलाडी नम्बर वानमा यता छ हाम्रो नम्बर वान खेलाडी फेरि।
रेडी हुँदैछु हजुर।
सो गाइस, मैले नि हान्छु है, खुट्टा डोबाएर भए पनि हान्छु मैले। एक गोल चाहिँ कन्फर्म भन्ने आएर छ। अब हेर्दै जाउँ है।